आज ग्याल्पो लोसार विभिन्न कार्यक्रम गरी मनाइँदै। नेपाल र नेपालीको प्रतिष्ठा बढाउन शेर्पा समुदायको योगदान महत्त्वपूर्ण, राष्ट्रपति पौडेल। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन आह्वान। राष्ट्रिय गौरवको आयोजना चाँडै सम्पन्न गर्न प्रधानमन्त्री कार्कीको निर्देशन। निर्वाचनको मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने काम नगर्न कार्यवाहक निर्वाचन आयुक्त भण्डारीको आग्रह। कांग्रेसको पहिलो चुनावी सभा जनकपुरमा आज, त्यहीँबाट चुनावी घोषणापत्र सार्वजनिक गर्ने। कांग्रेस केन्द्रीय कार्य समिति बैठक बस्दै निर्वाचन मुख्य एजेन्डा। क्रान्तिको आधारभूमिबाट समाजवादको नयाँ यात्रा सुरु गर्न आएको हुँ, प्रचण्ड। सही व्यक्तिलाई मतदान गर्न राप्रपा अध्यक्ष लिङ्देनको आग्रह। गरी खाने वातावरण दिन काठमाडौँ छका मतदाताको आग्रह। नेपाली कम्युनिस्ट पार्टीद्वारा स्वच्छ निष्पक्ष निर्वाचनको माग। चुनावी दौडधुपले दमक अस्तव्यस्त, ओली बालेनप्रति समर्थनसँग आक्रोश बढ्दो। एमाले अध्यक्ष ओलीको 42 बुँदे चुनावी प्रतिबद्धता सार्वजनिक। स्टन्टबाजी र पपुलिस्ट चरित्रले सर्वसाधारण भ्रममा परेको ठहर। नेकपा संयुक्तको घोषणापत्र सार्वजनिक। भ्रष्टाचार मुक्त राजनीतिमा जोड। विकास र स्थायित्वको पक्षमा जनताको जित हुनेछ, पृथ्वी सुब्बा गुरुङको भनाई। फागुन 21 गते हुने निर्वाचनका लागि सम्पूर्ण मतपत्र छपाई सम्पन्न। प्रधानमन्त्रीको उम्मेद्वार ठान्नेले सभापति थापासँग खुल्ला संवाद गर्न कांग्रेस मध्य प्रदेशको सभापति कृष्ण प्रसाद यादवको चुनौती। यो निर्वाचन काम गर्ने र भाषण गर्ने बीचको प्रतिस्पर्धा हो, उज्यालो नेपाल पार्टीका अध्यक्ष घिसिङ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई बिना शर्त अविलम्ब रिहा गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको माग। उपेन्द्र यादव भन्छन्, संघीयताको रक्षा गर्ने साहस जसपा नेपालसँग मात्र छ। हाम्रो पार्टी पहिलो बन्ने रिपोर्ट देशभरबाट आइरहेको छ, अग्नि सापकोटा। क्रान्तिलाई निर्णयमा बदल्न सोभितालाई जिताउन ल्यायौं, रवि लामिछाने। बाजुरामा चुनावी सरगर्मी, आश्वासन भन्दा कार्य योजनामा युवाको जोड। दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रशासनको अनुमति। हुम्लाका निर्वाचन प्रहरी आन्दोलित, सिडिओ कार्यालय अगाडि नाराबाजी। काठमाडौँमा बढ्दैछ वायु प्रदूषण, सचेत रहन आग्रह। फागुन मसान्तभित्र नयाँ पाठ्यपुस्तक छपाई सकिने, समयमै विद्यार्थीको हातमा पुस्तक पुग्छ, जनक शिक्षा। कक्षा 12 को परीक्षा वैशाख 14 गतेदेखि सुरु हुने। 20 अङ्कले घट्यो नेप्से, 8 अर्ब 36 करोड 44 लाखको कारोबार। नेपाल र भारतबीच फौजदारी कानुनी सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर। 1.5 वर्षपछि बङ्गलादेशमा जननिर्वाचित सरकार, रहमानले लिए प्रधानमन्त्रीको शपथ। आइसिसी टी20 विश्वकपमा नेपाललाई सान्त्वना जित। लगातार 3 खेलमा पराजय बेहोरेको नेपालले चौथो खेलमा स्कटल्यान्डलाई 7 विकेटले पराजित गर्यो। जावलाखेल युथ क्लब र उज्बेकिस्तान आबा फुटबल क्लब आहारा र पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश।